हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई, welcome छ मेरो आजको नयाँ भ्लगमा। साथीहरू, आज पनि म चाहिँ बेडबाटै मैले चाहिँ भ्लग चाहिँ स्टार्ट गरिसकेको छु होइन साथीहरू। सुरुदेखि अन्तिमसम्म सबैजनाले हेरिदिनु होला अनि लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्नु होला साथीहरू। प्लिज सबैजनाले साथी बनाउनु होला अनि म पनि हजुरहरूलाई साथी रिप्लाई दिनेछु साथीहरू। अनि मेरो छोरा चाहिँ बिहानै उठ्छ क्या साथीहरू, जहिले पनि उसको चाहिँ रुटिन बेलुका 6 बजी सुत्ने, बिहान चाहिँ 4 बजी नै उठ्ने उसको रुटिन क्या। 4 बजी 5 बजीदेखि उठेर ल्याङ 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 गरिबस्छ साथीहरू। त्यही भएर बिहानै खाजा बनाइदिनुपर्छ त्यसलाई चाहिँ। पानी उम्लिँदैछ, केटलमा पानी उम्लेको हो कति धेरै। गाई चाहिँ बेलुकाको भात हो, यो चाहिँ छोराको लागि फुट्नुपर्छ, छोराको लागि, भाइको लागि, प्लस हामी सबैजनाको लागि अलिअलि। यहाँ मिस चाहिँ बिहान बिहानै मस्जिद रोडेर के भन्नु, ए बुवा के गर्दै हुन्छ नि त, यहाँ कराई मात्रै बसेको रहेछ। त्यहाँ बुवाको चाहिँ के भन्छ त्यो फुटेर बुवाले के गरेको बुवा त्यो चाहिँ फुट्यो भनेर यत्रो फुटेको छ नि, हेर्नु न साथीहरू, के यस्तो छ नि, के गर्नु होइन बुवा?
माटै बेकाम हो।
हाम्रो चाहिँ साथीहरू चुल्हा यस्तो दामी छ यहाँ। साथीहरू जाडो छ, जाडो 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 जाडो। साथीहरू उज्यालो त भएको छैन खासै, के बाहिर चाहिँ त्यो फोन क्यामेरामा चाहिँ यस्तो देखिरहेको छ होइन, ब्याक क्यामेरामा चाहिँ फेरि राम्रै छ साथीहरू। ब्याक क्यामेरामा चाहिँ साथीहरू किन भन्दाखेरि बत्ती पनि बाल्छु नि त, त्यही भएर। साथीहरू यहाँ चाहिँ हामी नर्सरी बनाऊँ भनेको कहिले हो कहिले, प्लेनको बाटै सिधा छ क्या साथीहरू। यहाँ चाहिँ हाम्रोमा जहिले रातभरि ब्ल्याङ गरेर टाइम टाइम डोमेस्टिक रहेछ यो त। छि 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 छि। यता पनि हाम्रो थोरै सब्जी बाँकी छ साथीहरू। हेर्नु न यसपालिको काउलीहरू त कति, ए काउलीहरू बन्दाहरू के कति रिस उठ्ने के, केही कामै नदिने। यहाँनिर अस्ति अस्ति हामीले यो के भन्छ बगन बेले ल्याएर राखिरहेको छौँ अनि यहाँ पनि छ चाहिँ यो के अरे के के प्लानहरू खै अब कहिले चाहिँ स्थापना गर्ने हो साथीहरू। अब चाहिँ म हातमुख धुन्छु, दाँत माझ्छु, मेरो दैनिकी चाहिँ त्यही हो। बिहान बिहान उठेर दुईजना काम चाहिँ हेर्नु साथीहरू, यहाँ के भन्छ टिथ ब्रस गर्नु छैन यहाँनिर पुरा के अरे के बनाएको अरे, के बनाएको अरे तिमीहरूले? छोरा, ओइ छोरा, ए हेर न, हेर मम्मीलाई हेर्दैन यो घमण्डीले। टिथ ब्रस गर्ने कि नगर्ने? हँ? यता हेर भन्न, गर्ने कि नगर्ने? अलि उज्यालो भयो पछि काग कराएर फेरि के गर्नु र साथीहरू, काग कराएकै मात्रै आवाज आउँदै होला। मेरो क्यामेरा चाहिँ फेरि यहाँ राख्नुपर्छ साथीहरू, खतरा छ क्यामेरा स्ट्यान्ड पनि मेरो। तपाईँहरू ढल्नुहुन्छ फेरि मेरो क्यामेरा स्ट्यान्ड देख्नुभयो भने। कहिले चाहिँ गर्मी सुरु हुन्छ कुनि। टिप्पा गर्न आउँछ र सानो, टिप्पा गर्नु।
मेरो यो।
खोइ मोमोको। गुड मर्निङ गाइज भन यहाँ।
Good morning, guys. Morning, guys. Morning, guys. Good morning, guys. Good morning, guys.
ल माछा बिस्तारै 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 बिस्तारै, यहीँ छ त पानी, यसो थाहा भएन। कस्तो झन्नै यहीँ पानी झरिरहेछ, कसरी त्यसो टच गरेको? झन्नै मेरो मोबाइल हारे नि हौ गाइस। सुन तपाईँको मोबाइल यस्तै छ क्यामेरा, भिडियो क्वालिटी चाहिँ आउँदैन। भन्दा नि मोबाइल त धेरै महँगै हो। चलेको बेला किनेको A15 हो यो स्यामसङ साथीहरू, तर भिडियो चाहिँ खासै राम्रै आउँदैन क्या। अहिले बिहान बिहानै पनि छ साथीहरू।
मामा।
एकछिन न, मामाले सकेको छैन, मुख चाहिँ धुनुपर्छ परेन। त्यो फेरि कहाँ सफा गरिसकेर कता राख्नुपर्छ? बाबुले कता राख्नु सिकाएको छ? थाहा सानो
के?
ब्रस
यता।
कता?
धुने म।
नगर नगर, त्यसले होइन, तिमीले सबै गर्छौ।
यहाँ झरे त।
के गर?
लड त।
लु राख यहाँ, हाल यहाँ, हाल हाल, पर्दैन दल्नु धेरै। आँखा पो फुल्यो त आज त, के भयो? के जादु पऱ्यो साथीहरू? भुटी भात, भुटी भात, भुँडी भात को कोले खान्छ गाइस, कमेन्ट गरिहाल्नु। अझै पनि रुगा निकै भएको छैन हौ साथीहरू, छ्या घाँटी हिजो बेलुकादेखि फेरि दुख्नु स्टार्ट भयो। हिजो बेलुकादेखि फेरि हल्का घाँटी दुख्दैछ साथीहरू, निको भयो कि भनेर सोचिरहेको थिएँ मैले चाहिँ होइन, तर गाइस मेरो तातो पानी, मखले पनि लिपस्टिक लाउँछ, के गर्नु? बिहान चाहिँ जहिले
यति चाहिँ मेरो हो।
मुख पुछेर अनि त्यो बनाएर खेलेर एकछिन बनाएर पढ्नु है।
यता आऊ।
नानी चाहिँ कसै गडबडाउँदैछ साथीहरू। यहाँ हेर न दुईजनाको छ। के गरेको त्यहाँ? यहाँबाट म्याट्रेस निकालेको त्यो के गरेको?
Let's go.
यहाँ छ नुनको बट्टा त। साथीहरू मैले चाहिँ पानी पनि खाइसकेँ। अब चाहिँ म चाहिँ कपाल बनाउँछु। अब कपाल चाहिँ कस्तो बनाएर बसौँ भन्दैछु क्या। के गरौँ गरौँ, दुईपट्टि बाटौँ कि के गरौँ? आज चाहिँ म चाहिँ साथीहरू सिम्पलै बस्ने निर्णय गरिसकेँ होइन। अब यत्तिकै बस्नु पऱ्यो लाइफमा।
यसरी अग्लो त।
मेरो चाहिँ सनस्क्रिन चाहिँ जहिले लाउने नै हो साथीहरू। म त यसरी लाउँछु जहिले पनि साथीहरू, यसरी दलिदिने हो।
मामा, मामा, यो चाहिँ गाडी हो ल।
खाजा खाऊ भनेको त हल्ला गर्दै बसेर के गरे यिनीहरू, पल्लोपट्टि गएर खाजा खाऊ छिटो टेबलमा बसेर। सनस्क्रिन चाहिँ लगाइसकेँ साथीहरू। फाइनली लुक साथीहरू, चाहिँ अब लाइभ जान्छु साथीहरू। न पर टेबलमा बसेर खानु भन्थ्यो कि यहीँ बसेर खानु भन्थ्यो मम्मीले? के भन्थ्यो मम्मीले? हँ, मेरो मफलर चाहिँ मलाई अनिवार्य चाहिन्छ साथीहरू, किन भन्दाखेरि यो गलामा अलिअलि पनि चिसो भयो भने गाउनलाई एकदम गाह्रो हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ यो लगाइसकेँ साथीहरू मफलर पनि। साथीहरू यति थकित भएँ कि म यति थकित भएँ, 3 घन्टा मेरो फेस लाइभ कम्प्लिट भइसक्यो साथीहरू। अब चाहिँ म एकछिन रेस्ट गर्छु, खाना खान्छु अनि मात्रै फेरि लाइभ आउँछु। मामा भान्जा त्यहाँ हल्ला गर्दैछन्। ल खाना खाउँ होला हौ। ए गले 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 गले। यहाँ दिदी बहिनी चाहिँ खुट्टा धुँदैछ। छोरा चप्पल लगाऊ न। अँ ल खाना खाउँ खाउँ। के के पकायो तरकारी आज? इस्कुस र के छ?
कुखुराको मासु।
अनि अरू? दुम्सी कुखुरा त यहाँ पो छ त। यो हो नि त दुम्सी कुखुरा। खोइ देख्दैन त हौ, के भएर देख्नै छोड्यो?
यताबाट देख्छ है, यताबाट।
खोइ खोइ ओ यो हो दुम्सी कुखुरा।
उता।
त्यहाँ पर चाहिँ के गर्दैछ कि गाइस यिनीहरूले? के गरेको बुवा त्यहाँ? हाँ बुवा? ए ढलान ढलान गर्दै रहेछ साथीहरू, त्यही भएर घर्याङ कराई कराई। साथीहरू म चाहिँ भित्रै बसेर खाना खानु पऱ्यो। सधैँ चाहिँ बाहिर टेबलमा बस्थेँ कि, आज चाहिँ त्यो बाहिर ढलान गर्दै रहेछ क्या, त्यही भएर त्यो ढलानको कस्तो एकदम धेरै धुलो आइरहेछ क्या, पस्छ होला खानामा भनेर। तितो छ, त्यसमा पनि झोल हालेको, त्यसको तरकारी बनाउनु पर्दैन नि, हाल्नु।
यसमा झोल हाल भनेर।
हाल्न राख्न यहाँ अचार हाल मुलाको।
अनि त्यही हो त।
मुलाको अर्को यो मुला होइन, तितो भएर म त खान्न, तितो छ नि त। इस्कुसमा झोल हालेछ साथीहरू। मैले त हिजो के भने, म त्यसो भनेको थिएँ, मैले बिर्सेँ त।
तब इस्कुसमा झोल हाल
उता साइडमा हाल्न हौ, जहिले पनि कस्तो तरकारीसँग मिसाएर। यता यहाँ यहाँ ठाउँ नसर बुढीको रहर भने जस्तै। चम्ची। के गर्नु र तरकारी अस्ति उनी त इस्कुस हुँदा त साह्रै लाग्थ्यो, अहिले त एकदम मिठो छ साथीहरू। खाँदैन खै, सिधा गएर यहाँ म खान्छु, भोक लागेको छ मलाई। 3 घन्टा के रोमा मार्न रहेछ। मुलाको अचार त एकदम मिठो छ साथीहरू। स्कुल छुट्टी छ कि साथीहरू मेरो छोराको। ल ल। साथीहरू मैले त खाना खाइसकेँ, यो तरकारी चाहिँ नखाने भर्दैछु, खाजासँग खानुपर्छ। अचार चाहिँ त्यो तितो भएछ, मैले चाहिँ त्यो मुलाको अचार मात्रै खाएँ। अनि मेरो पानी। अनि साथीहरू नानीहरूको स्कुल बिदा हुँदा चाहिँ एकदम सजिलो क्या, नत्र भने म चाहिँ अरू बेला चाहिँ अघि नै कति 9 8:30 बजी चाहिँ खाना खाइसक्नुपर्छ होइन। अहिले चाहिँ लगभग कति बजी भन्दाखेरि साथीहरू 10:33 हुँदैछ। बिहान 7 बजीदेखि लाइभ बसेँ 8 9 10 बजीसम्म, अनि त्यसपछि खाना खाएको साथीहरू म चाहिँ। के गरेको? मिसहरूको त अनि छुट्टी भएपछि अब के छ, किताबको त्रास लाग्यो, पढ्नु सर्नु छैन। परको त्यो उयो बर्थडे उसलाई थ्रेसर कि थेसर के हो? यता हेर नानी, यता हेर्न, अलिकति अलिकति हिरोइन जस्तो गरेर। अनि घरको कान्छी हिरोइन होइन त? यता फेरि काइँली हिरोनी। एकछिन त बाहिर हिँड्नु पऱ्यो नि हौ गाइस, बस्दा बस्दा होइन। के गर्दै हुनुहुन्छ हाम्रो बुवा चाहिँ त्यो पर कुनामा?
3 घन्टा चाहिँ पुरै फेसलाई बसेको आयो। उताको ब्याकग्राउन्डको धेरै आवाज आउँदैन घटर गरेको साथीहरू। चरा चाहिँ हेर्नु फेरि च्याङ छ्याङ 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 गर्दैछ त के। घाम पनि लागेको छैन साथीहरू, गर्मी पनि भएको छैन, जाडो पनि भएको छैन। के गरेको बुवा कुना बसेर के गरेको? हँ, के बनाउनु लाग्यो?
के के बनाउला त्यो माटो लाउला बार्ने बनाएको नि।
माटो लाउँदा बार्ने? केमा माटो लाउँदा?
हिलो।
हँ,
हिलो नि।
केमा?
हिलो नि, त्यस्तो बार्नु पर्ने छ नि त।
त्यो नाम्दै बनाउँदै हुनुहुन्छ। यहाँ हाम्रो कुखुरा खोर चाहिँ साथीहरू हेर्नु न, कुखुरा छैन अब, कुखुरा पछि मात्रै हेर्न फेरि प्लेन हेत्तेरिका बाटोमै छ क्या साथीहरू। 3 घन्टा चाहिँ कम्प्लिट बस्यो। अनि त्यो कहाँ हिँड्ने त्यो बुवा भएकोमा गएकोलाई परको आवाज मात्रै आउँदैछ होला है साथीहरू। अब मेरो नर्सरी हेर्नु साथीहरू भन्नु के, यो चाहिँ यहाँनिर यस्तो भएको छ साथीहरू, हेर्नुहोस्, देखिएन, फुल्न फुल्न खोज्दैछ त्यो। मामा भान्जाको चाहिँ काम खोइ हेरौँ के छ, खोइ के गरेको रे, खोइ छोड भाइ, के हो त्यो?
वाक वाक गर्ने थियो।
गाइज म चाहिँ अब पुनः आफ्नो ड्युटीमा फर्किँदैछु साथीहरू। अब चाहिँ दिउँसोको समय भयो नि त, सो त्यही भएर अलिकति गर्मी गर्मी जस्तो हुन्छ, अनि त्यही भएर मैले चाहिँ ज्याकेट चाहिँ खोलिसकेको छु साथीहरू। साथीहरू म चाहिँ लाइभदेखि निस्किसकेँ होइन। हेर्नु न हाम्रोमा यो यत्तिको फलिरहेछ, हेर्नु गाइज। यसलाई त मल पनि धेरै नचाहिँदो रहेछ क्या, खाने बेला त भएको छैन होला। यति यत्रो फलेको छ कि साथीहरू, हेर्नु न। यसलाई के पो भन्थ्यो, मैले फलको नामै बिर्सेँ के। यहाँ फलेको छ, यहाँ पनि छ। खाने बेला चाहिँ भएको छैन तर गाइस हेर्नु न।
त्यो जान्छ है जुसले।
कहाँ हो
यहाँ।
अब साह्रै ठुलो जुस लिएर छ हेर्नु न साथीहरू। फेरि गाई चाहिँ त चाहिँ फलेको छैन, उस त्यहाँ फलेको छ। होइन खाने बेला भएन, कस्तो हुन्छ पाक्दा पछि एकचोटि सबैजना खाने हुने रहेछ है, नचलाउने ल। थुप्रै छ फलेको, उस त्यहाँ फलेको सुरु त। बुबा यसको नाम त के पो हो, मैले बिर्सेँ हौ,
खै कुनि के हो, मलाई थाहा छैन यो।
के पो। यहाँ हेर्नु न फल्नु त कस्तो मजाले फलेको छ है, मलै बेगर पनि फल्दो रहेछ हौ। हेर्नु न साथीहरू, यहाँ हाम्रो बुबाले चाहिँ पानी हाल्दै हुनुहुन्छ साथीहरू।
एकछिन त यहाँ पाकेको छ।
बुबा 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 यता हेर्नु न, बुबा यता हेर्नु न,
के पाकेको? यहाँ चाहिँ पाकेको।
हाँस्नु न अलिकति। बुबा छैन पाएको, बुबा हाँस्नु भएन हौ साथीहरू।
अहिले पाकेछ तेरो।
छ्या, यसलाई धेरै मल नचाहिँदो रहेछ क्या। तिनीहरूले चाहिँ त्यहाँ पर घुडुडुडुडु बनाएर क्या साथीहरू। त्यहाँ त फलेको छैन होला कि छ फलेको, बिचरा त्यहाँ हेर न।
तिन चारजना तिनजना। लालुपाते।
यो हाम्रो लालुपाती हो। हामी नर्सरीमा लाउनलाई यो चाहिँ लिएर कहाँबाट ल्याएको, झापाबाट ल्याएको होला है कि कहाँबाट ल्याउनु भयो बिनाले?
खोइ कहाँबाट? झापैबाट होला।
यो चाहिँ लालपाती हेर्नु न, खत्तम भयो साथीहरू।
भइसकेको छ।
यहाँ चाहिँ हामीले यो के भन्छ एभोकाडोको बिउ रोपेको छ। यो एउटा चाहिँ उम्रिन आँटेको जस्तो दिँदैछु कि म नि, यो त्यो हो, त्यो चाहिँ उम्रिन आँटे। निकै लगाइरहेको छौँ साथीहरू, तर खोइ उम्रिछ कि उम्रिँदैन। दामी छ।
रातो लालुपातीहरू। मलाई चाहिँ
आज चाहिँ साथीहरू हामी बेलुका खानामा चाम्रे पकाएर खाने भनेर भनेको, खोइ कस्तो हुन्छ है। चामल भिजाउन लाग्दैछ।
मम्मी, मम्मी, के हुन्छ?
हजुर हजुर, खोइ ए फिनाल उता फाल, छि हात धुवा लु गएर साबुनले हात धुवा है।
त्यो फिरेन।
केमा पकाउनु फेरि चाम्रे चाहिँ डबीमा होला।
उयोमा डबीमा।
चार पकाइराख्नु, खाँदा पनि हुन्छ।
बिहानको खाजा पनि चाहिन्छ। ल ल
चार साथीहरू फेरि भोक लागिसक्यो मलाई साँच्चै।
कति अलिक धेरै अलि हाल्नुपर्छ ल नानी, अलिक एक बटुको थप भरे भोलि बिहानलाई पुगेन भने। यहाँ धेर भयो पानी के, त्यहाँबाट आए त हालै फेरि त्यहाँ चामल पसेको छ। बिहान पनि चाहिन्छ कि छोरालाई फेरि साथीहरू। मेरो छोरा चाहिँ बिहान बिहानै खाजा खानु खोज्छ। यिलो यत्तिकै भिजेर राख्यो। के चाहिँ भनौ तिनीहरू चाहिँ। ल ल साथीहरू, यो साग साथीहरू यसको चाहिँ तरकारी बनाउने आजभरि भयो होला।
त्यो बसेर
मम्मी के भन्छ?
हजुर नानी, यो नहाल्न भनेको हो र। अनि आज लेख्नुपर्छ पर्दैन छोरा? कहाँ लेखिसकेर हुन्छ, फेरि लेख्नुपर्छ। अब गुन्द्रुक पनि यसो बुवाले धन्न यसो गुन्द्रुक बनाएर गाई चाहिँ यति चाहिँ ल नानी राख, पुखाले राखेँ मजाले। यता लिन हौ। यो चाहिँ गुन्द्रुकमा हाल्नुपर्छ साथीहरू। हामीले चाहिँ गुन्द्रुक पनि बुवाले बनाउनुहुन्छ मजाले। बुवा कहाँ हुनुहुन्छ?
मलाई दिने।
यहाँ यो चाहिँ बुवालाई के अरे के भन्छ बुवालाई चाहिँ के अरे कोसेली, कोसेली बुवाको कोसेली यो।
ल त्यसो भए
साँच्चीकै खानु त
यो जति मिठो कुन चाहिँ रहेछ लु तिमीहरू विचार गरेर आफै पनि खाएर। आमामामा कम्ती टेस्ट छ यो।
पिरो छैन बुवा?
अँ छैन,
फेरि खानु त हेरौँ, म आएको गर्दै हुन्थ्यो अघि। हेर्नु है साथीहरू, बुवाले यहाँ मिठो भयो अरे त्यहाँ।
मुलाको साग जतिको
अँ हो, त्यहाँ तिन दुइटैले यहाँ चेक गरेछ। खै म पनि चेक गर्नु पऱ्यो।
भयो पिरो भयो भन्नु ल।
साँच्चै मिठो हुँदो रहेछ।
पिरो छ भन्छ, पिरो छैन त।
ल हेर न, गुन्द्रुक बनाउनु भने त अब खाइसक्नु पऱ्यो क्या। नुन तले खाऊ झन् साह्रो।
ओ भाइ भुँडी पुगेको होला।
के भुँडी कोकेको छ?
के भन्यो भने भन्छ त हौ। खुब अब बुवालाई खुवाउने के अरे
काँक्रा
काँक्रा चाहिँ होस् है, यस्तो काँक्रा चाहिँ ओरिजिनल काँक्रा हो त साथीहरू।
त्यही भएर
बुवाको यहाँ ए बुवाको लै लै गाई खाइयो, फेरि धेर खाएर भरे पहेँलै छिरिया के अरे हरियै छिरिएको थियो भने के गर्नु साथीहरू। अब चाहिँ म चाहिँ के भन्छ, आज चाहिँ हामी चाहिँ चाम्रे ड्राई चाम्रे खान लागेको होइन। तरकारी चाहिँ फेरि के छ भन्दा साग छ। चाम्रे पकाएर खानु पऱ्यो भनेर कति भात खानु क्या, भात खाँदा खाँदा चाम्रे बनाएर खानु पऱ्यो आज चाहिँ। माटोको कारणले गाइस गाह्रो छ हो। यो माटो चाहिँ कहाँको हो? कहाँको?
घरबेटी
अनि एक दिन लिएर हुन्छ, एक दिन लिएर हुन्छ।
उता लिएको छ आमाले जति चाहिन्छ लैजा भनेर दिएको।
पछि चुल्हा लिप्नु पर्ने घरमा गयो भने त अनि यता हेर त अब के होला नि, गाह्रो हुँदैन?
ए हामी हेरेको
साह्रो गिलो भयो त्यो, पानी मात्रै लगाएपछि माटो लगाएर गर्न। पहिला हामी गाउँमा त लिप्दा लिप्दा गरेको, अब चाम्रे पकाउने अर्को लागि हिजो चाहिँ हात पोलेरै मिसको दाउरी मिसको, अनि त्यही भएर आज चाहिँ प्लास्टिकको पन्जा लाएर गर्दैछ साथीहरू। हिजो चाहिँ आथा त भन्दै थियो पुरै अचारमा लाउनु लागि त्यो चाहिँ।
ल
किन यतिखेर लिपेको, अघि छिटो लिप्नु पर्दैन?
मेरो हातमा लागिसके।
डबी पोताएर बस्नु पऱ्यो भनेर के गरेको हौ त्यो चाहिँ?
ओके।
डबी पनि उखालेको त हो नि अघि त्यहाँबाट निकालेर माटोले गऱ्यो भने उहाँ पर रक्षा भएकोमा पानी छ त हौ। टबी मात्नु त्यही भएर मस्काउनु त्यता चाहिँ अस्ति नै गर्नुपर्ने, अब किन अहिले चाहिँ गरेको? अस्ति चाहिँ त्यतिकै बसाएर भयो होला।
अब यहाँ पकाउनु पऱ्यो नि डब्बीमा। गाइस, यहाँ लसुन चाहिँ हेर्नु न, हाम्रो बारीमा फलेको लसुन चाहिँ होस् है। यसपालि के भएर यस्तो भएको नि? यो पनि हालौँ भनेको। चामल चाहिँ मजाले भिजिसकेको छ। पोखाएर लिएर आइज नानी, उमाले पोखार्न नि ठुलो उमा भिजेर ढाडिसक्यो साथीहरू। त्यही भएर ठुलो डबी लिनु गइरहेछ त्यो बहिनीले चाहिँ। यहाँ चाहिँ बुबाले यो एभोकाडोलाई हेर्नु न, आजको काम होला बुवाको। उस त्यहाँ कागतीलाई पनि।
हेलो।
ऊ त्यहाँ पर खेल्ने ठाउँ कहाँ हो? देखाउ। हो त्यहाँ ल। पोताउने भनेर त्यहाँ गरेको साह्रो धेरै भएन, किन एकैचोटि धेरै माटो भिजाइबसेको त्यत्रो नि। पोछेर उता खुट्टा खुट्टा उता जाऊ। हुन्छ। अब निचोरेर लगेर फेरि पोतेर मात्रै लगेर गयो। उता लिप्दा परबाट लिपेर आइजाऊ, कता त्यहाँबाट लिपेको, कसरी लिप्छस् उता? उता परबाट पल्लो छेउबाट यता हौ, उता कुना कुना उता। अप्ठ्यारो पो हुने रहेछ क्या लिप्नुलाई त यसपालि। चुल्हा त बनाए परबाट लिप्न त्यहाँ हो, त्यहाँ पल्लो छेउबाट।
मम्मी।
ननिचोर न हौ केटी, पानी पानी झ्याप्प लाएर सही सही परबाट लर लर पारेर लिएन हौ। भइसक्यो नानी। ए तेल डढिसक्यो, भाँडैको रङ अर्को। छाइँ चाहिँ सुसु पनि गरेन त हौ अनि। मलाई पनि चाम्रे त बनाउन आउँदैन खासै साथीहरू, यस्तै रहरले म त्यहाँ बनाउनु भएको। कति लाउनु भयो? साथीहरू, मेरो चाम्रे देख्नुभयो भने तपाईँहरू ढलेर 10 दिनसम्म ढलेर उठ्नु हुँदैन होला। कलर पनि आएन, तर राम्रो चाहिँ राम्रै छ है। यहाँ साग पकाउने अब खोर्सानी चाहिँ पहिल्यै हालेछु फेरि। गाइस, यहाँ चाहिँ अचार, यहाँ चाहिँ साग पकाएको छु मैले अहिले। अरे यो अचार पनि। गाइस, खाना चाहिँ हेर्नु न आज चाम्रे बनाउँ है मजाको भनेको त बन्दै भएन, मलाई आउँदै आएन। चामलमा चाम्रे पनि नहुँदो रहेछ।